हुनेछ र हामी पढ्नेछौँ, तब हामीहरू मन मनमा हुनेछ, हामी शब्द शब्दलाई केलाउनेछौँ, त्यही शब्दसँग जीवनसँग, हाम्रो जीवनसँग जोडिएका अर्थहरू केलाउनेछौँ, हामी डुबानमा पर्दै जानेछौँ। साहित्य र सङ्गीतले हामीलाई सदैव साथी पकाइरहेको हुन्छ। र मैले आग्रह गर्दछु।
गीती एल्बमको यहाँनिर तपाईँहरू सामुन्नेमा विमोचन गरेँ र त्यसबाट पनि मैले केही शिक्षा पाएँ अथवा सफलता असफलता दुवै पाएँ। र त्यो काम चाहिँ कस्तो थियो भन्दाखेरि मेरो एउटा सोच सानैदेखि सामाजिक कार्य गरौँ भन्ने, र त्यो काम चाहिँ कस्तो थियो भन्दाखेरि नयाँ नयाँ प्रतिभाहरूलाई ल्याएर म एउटा सिङ्गो व्यक्तिले भए पनि कसैलाई अलिकति अघि बढाउँ, माथिल्लो स्तरमा पुऱ्याउँ भन्ने मेरो एउटा चाहना थियो। तर बिचमा गएर कतिपय साथीभाइहरूले यस्तो खालको सुझाव दिन थाले मलाई, तपाईँले त्यो गीती एल्बम मात्रै नगरेर तपाईँले एउटा सङ्ग्रह गर्नैपर्छ भन्ने मलाई सुझावहरू दियो। र त्यस पश्चात अब मैले गर्दिनँ भन्नु सकिनँ र मैले आँट गर्नै पर्यो भनेर यसलाई मैले धेरै अगाडि नै प्रकाशमा ल्याउने विचार।
कृतिको रूपमा जन्मिन्छ। गीत त अघि पनि मैले भने, मान्छे जन्मिएदेखि अथवा मान्छे जन्मिनुभन्दा अगाडि प्रकृतिले पनि गीतलाई संवाहक बनाएर प्रस्तुत गर्दै आइराखेकै हो। तर गीत लेखेर पनि गीतलाई पुस्तकको रूपमा प्रकाशन गर्ने चलन कहिलेदेखि भयो भन्दा नेपाली गीत साहित्यमा चाहिँ आजभन्दा 118 वर्ष अगाडि सन् 1900 सालमा गीत लेखन र प्रकाशनको निर्दिष्ट समय सीमा हामी फेला पार्दछौँ। लेखन सम्भवतः त्योभन्दा अघि पनि भएको हुन सक्छ, तर प्रकाशन भएको मितिलाई हामी इतिहासको प्रथम माइल खुट्टी मान्छौँ र त्यसलाई माइल खुट्टी मान्ने हुँदा 1900 सालमा प्रकाशित भएको हाजिरमान राईको मिठा मिठा नेपाली गीतबाट सुरु भएको नेपाली गीत लेखन र प्रकाशनको क्रमलाई 118 वर्षपछि मैले गरेको शोध, मैले गरेको अध्ययन अनुसार आज लोकार्पण भएको यो हिँड्दा हिँड्दै कृति 79औं कृति हो। 118 वर्षमा भारतीय नेपाली साहित्यमा अहिले पनि वर्षको एउटा किताबको हिसाबले पनि कृति जन्मन सकेको छैन। अहिलेसम्म 79वटा गीती कृतिहरू नेपाली साहित्यले पाएको छ।